आकाशव्यापी सम्पूर्ण प्राणीहरू दुःख र दुःखको हेतुबाट मुक्त गराई अनुत्तर सम्यक सम्बुद्धको ज्ञान प्राप्त गराउनको लागि कुशल सद्धर्मको देशना विधिपूर्वक श्रवण गरी अनुसरण गर्दछु भन्ने सङ्कल्प बृहत भावना बोधिचित्तको आशय र बृहत उपाय गुह्य तन्त्रको आशयमा आधारित भई विधिपूर्वक धर्मदेशना श्रवण गर्नुहोला। गगन धर्म चित्त निधि श्रवण परम्पराको महाशान्ति पूर्वागत निर्देशिका अन्तर्गतमा साधारण निर्देशिका, असाधारण निर्देशिका दुई प्रकारको छन्, जसमध्ये असाधारण निर्देशिका भित्र जे गरेको बोधि मार्गमा जाने शरणगमन र बोधिचित्त उत्पादको निर्देशिका, दुई सम्भार चाँडै पुरा हुने मण्डल अर्पणको निर्देशिका, पाप आवरण परिशोधन हुने वज्रसातुको जप भावना, अधिष्ठान प्राप्त हुने गुरु योगको साधना गरी चारवटा बुँदामध्ये पहिलो निर्देशिका जे गरेको बोधि मार्गमा जाने शरणगमन र बोधिचित्त उत्पादको निर्देशिका को प्रवचन समाप्त भइसकेको छ। हामी दोस्रो नम्बरको शीर्षक दुई सम्भार चाँडै पुरा हुने मण्डल अर्पणको निर्देशिकामा प्रवेश गरेका छौँ। यसमा पनि मण्डल साधना, मण्डल अर्पणको विधिबाट, उपायबाट पुण्य सम्भार गर्ने, ज्ञान सम्भार गर्ने विधिहरू यहाँ बताएको छ। यसमा हिजोसम्म हामीले बाहिरी निर्माणकायको मण्डलको विधिबाट पुण्य सञ्चय गर्ने अनि भित्री सम्भोगकायको मण्डल अर्पणको विधिबाट पनि पुण्य सम्भार गर्ने अनि त्यस्तै धर्मकाय मण्डलको मण्डल अर्पणको विधिको माध्यमबाट अनि ज्ञान सम्भार गर्ने विधिहरू बताएको छ। हुन त यसलाई मिक्चे सोनम भनेर आलम्बनयुक्त पुण्य सम्भारको उपाय भनेर चाहिँ भनेको छ। अर्को चाहिँ फेरि मिङमे भनेको चाहिँ आलम्बन रहित अथवा भावना रहित चाहिँ फेरि ज्ञान सम्भार गर्ने तरिका बताएको छ। यसमा निर्वाणकायको मण्डल अर्पण र सम्भोगकायको मण्डल अर्पणको विधि चाहिँ आलम्बनयुक्त अथवा भावनायुक्त भएर पुण्य सञ्चय गर्ने हो विशेष उपाय हुन् बताउनुहुन्छ। अनि धर्मकाय मण्डल अर्पण गर्ने विधि चाहिँ आलम्बन रहित अथवा भावना रहित चाहिँ ज्ञान सम्भार गर्ने उपायको रूपमा बताउनु भएको छ। र अहिले हामी पृथकजनहरूले यो ज्ञान आलम्बन रहित अथवा भावना रहित को चाहिँ साधना गर्न हामीलाई गाह्रो हुन्छ, हामीलाई त्यो अभ्यास छैन। तर हामीले चाहिँ भावनाकै माध्यमबाट नै हामीले चाहिँ धर्मकायको मण्डल अर्पण गर्दछौँ। जस्तै अब ध्यान अथवा साधना विसर्जन गर्ने बेलामा हामीले चाहिँ अन्यतम शून्यतम लीन भएको जुन भावनाहरू गरिन्छ, त्यो कारण त्यो भावनामा आधारित भएर नै हामीले चाहिँ साधना गर्दै जाँदाखेरि अनि त्यो ज्ञानको अनुकूल त हुन जान्छ, ज्ञानको अनुकूल त हुन जान्छ, ज्ञानसँग चाहिँ त्यो नजिक हुन जान्छ। त्यस कारणले अहिले हामी साधना गर्ने बेलामा हामीले भावनामा आधारित भएर नै साधना र अभ्यास गरिन्छ भनेर बताउनुहुन्छ। हामी 101 नम्बरमा आइपुगेका छौँ। यो मण्डल साधना निर्देशिकाभित्र मण्डल साधनाको माध्यमबाट पुण्य सञ्चय गर्ने ती उपायहरू चाहिँ एउटा प्रत्यक्ष रूपमा चढाउने भयो, विभिन्न पूजा वस्तुहरू सङ्कलन गरेर, एउटा चाहिँ अप्रत्यक्ष रूपमा मनले कल्पना गरेर चढाउने विधिहरू छन्। आफूमा कुनै प्रकारको पूजा वस्तुहरू नभएको अवस्थामा आफ्नो मनले कल्पना गरेर शरीर दान गर्ने विधिको बारेमा आज चाहिँ यहाँ बताउनु भएको छ। फेरि मण्डलको निर्देशनको बेला गुरु पद्मसम्भवले बाह्य मण्डल मार्फत पुण्य सम्भार सञ्चय गर्ने, भित्री कुशली मार्फत शील समय भङ्ग भएको परिशोधन गर्ने भन्नुभएको छ। यो भित्री कुशलको मार्फत आफ्नो शरीर सङ्कल्प गरेर आफ्नो शरीर दान गरेर आफ्नो शरीरलाई नै अब अर्पण गर्ने, मण्डलको रूपमा अर्पण गर्ने, यसले चाहिँ शील भङ्ग भएको अनि समयहरूबाट आफू भ्रष्ट भङ्ग भएको यसलाई पूर्ति गर्न सक्ने अथवा आफ्नो विभिन्न पाप र आवरणहरू चाहिँ शीघ्र शुद्धिकरण हुन सक्ने त्यस्तो विशेषता रहेको हुनाले यो कुशलीको मार्फतबाट पनि हामीले मण्डल अर्पण गर्ने, शरीर दान गर्न सकिन्छ भनेर बताउनु भएको छ। यस बेला शरीर पूजा दान गर्ने विधि बताउनु भएको छ। यो विशेष त तन्त्र विधि सिद्ध दर्शन अनुसार बताउनु भएको, तर सूत्र ग्रन्थहरूमा, सूत्र देशनाहरूमा पनि धेरै ठाउँहरूमा शरीर दान गर्ने विधिहरू उल्लेखित भएको छ। दान गर्ने उहिले भगवान बुद्धले म राजा धनवान भएको बेला मेरो शरीरले प्राणीलाई धेरै कल्याण गरेर मैले बोधिको लागि शरीर त्यागे भन्नुभएको छ। र यसरी आफ्नो शरीरको लागि आफ्नो शरीर चाहिँ दान गरेर पुण्य सम्भार भगवान बुद्ध उहिले मार्ग अभ्यासको बेलामा पनि उहाँले पुण्य र ज्ञानहरू सञ्चय गर्नुभएर बुद्ध प्राप्त गर्नुभएको हो। यसरी पुण्य सम्भार गर्ने सिलसिलामा आफ्नो शरीर दान गर्नुभएको प्रसङ्ग यहाँ उल्लेखित भएको हो। र यसरी दान गर्ने बेलामा आफ्नो स्वार्थलाई त्यागेर, आफ्नो हितलाई त्यागेर नितान्त परहितको उद्देश्य, अरूको फाइदा र अरूको हितको उद्देश्यलाई केन्द्रमा राखेर अनि शरीर दान गर्नुभएको हो। यसरी शरीर दान गर्ने चाहिँ आफ्नो हितको निमित्त सम्झेर दान गर्यो भने त्यो चाहिँ परहित हुन सक्दैन। परहितको सङ्कल्प, परहितको उद्देश्यले चाहिँ दान गर्यो भने बल्ल त्यो चाहिँ शरीर दानमा चाहिँ जान्छ, शरीर दान गरेको पुण्यमा जान्छ, पुण्य सम्भारमा जान्छ भनेर बताउनु भएको छ। यसमा विशेष गरेर हामीमा आफ्नो शरीरप्रतिको आसक्त अथवा आत्मग्रह चाहिँ व्यापक छ। आफ्नो शरीरप्रतिको आसक्त आत्मग्रहले गर्दाखेरि हामीले चाहिँ जे गरिरहेको हुन्छ केवल आफ्नै लागि, आफ्नै स्वार्थको लागि मात्रै चाहिँ गरिरहेको हुन्छ। यहाँनिर चाहिँ अहिले शरीर दान गर्नु, शरीर त्याग्नु भन्ने कुराहरू आइरहँदाखेरि यो हामीले आफ्नो शरीरको सुरक्षा गरिरहेको हुन्छौँ, आफ्नो भलाइ र आफ्नो हितको, आफ्नो स्वार्थको लागि मात्रै गरिरहेको हुन्छ। यसले चाहिँ कहिले पनि त्यसले चाहिँ हामीलाई चाहिँ यो संसारमा चाहिँ भुलाउँछ, संसारमा अल्मलाउँछ। त्यस कारणले यो आसक्त र आत्मग्रहको कारणले गर्दाखेरि हामी संसारमा रुमालिन्छौँ र कहिले पनि हामी चाहिँ मुक्त हुन सक्दैनौँ संसारको चक्रबाट। त्यसकारण अब संसारको चक्रबाट मुक्त हुनको लागि त हामीले आत्मग्रह त्याग्नुपर्छ। आफ्नो शरीरप्रतिको आसक्तको चाहिँ भाव चाहिँ हामीले त्याग नगरेसम्म हामी मुक्त हुन सक्दैन। त्यसै अहिले यहाँ शरीर दान गर्ने, शरीरलाई त्याग्नु भनेको के हो भन्दाखेरि आफ्नो चित्तमा भएको आत्मग्रहलाई त्याग्नु भनेको कुरा हो। खास गरेर आफ्नो चित्तमा भएको आत्मग्रहलाई त्याग्ने त्यति हामीले त्यो अभ्यासको दौरानमा अहिले आफ्नो शरीरलाई मनबाट भावना गरेर अनि बुद्ध बोधिसत्वहरूलाई पूजा वस्तुको रूपमा अर्पण गर्ने एउटा भावना, एउटा अभ्यास भयो। अर्को चाहिँ आफ्नो शरीरले जति सक्दो अरूको हित गर्ने, अरूलाई फाइदा पुर्याउने कर्महरू गर्दै जानु। त्यसले गर्दाखेरि आफ्नो शरीरप्रतिको आसक्तको धारणा चाहिँ न्यूनीकरण हुँदै जान्छ, आफ्नो शरीरको आफूप्रतिको आत्मग्रह चाहिँ न्यूनीकरण हुँदै जान्छ। त्यो अर्थमा बल्ल चाहिँ हामीले पुण्य सम्भार गर्न सकिन्छ। अनि आफ्नो शरीरप्रतिको आत्मग्रह चाहिँ न्यूनीकरण हुँदै गयो भने बल्ल हामी चाहिँ मुक्त हुन सकिन्छ। अहिले यहाँनिर चाहिँ शरीर त्याग्नु र शरीर अर्पण गर्ने, जीवन शरीर दान गर्ने भन्ने यी कुराहरू चाहिँ विशेष गरेर हामीमा भएको आत्मग्रहलाई हटाउने, आत्मग्रहलाई न्यूनीकरण गराउने उपायको रूपमा यी कुराहरू यहाँ व्याख्या गरिएका हुन्। प्रत्यक्ष रूपमा अरूको उद्धार, अरूको हित गर्नको लागि शरीर दान गर्ने जुन कुरा छ, जसबाट पुण्य अधिक पुण्य सञ्चय हुने, यो चाहिँ अहिले बोधिसत्वहरूले यो अर्पण शरीर दान गरेर पुण्य सञ्चय गर्ने यो गर्नुहुन्छ आर्यहरूले। अब हामी पृथकहरूको सन्दर्भमा चाहिँ अहिले हामीले चाहिँ शरीर दान गरेर अरूको हित गर्ने भन्दाखेरि आफ्नो शरीरको अङ्गहरू काटेर जनावरहरूलाई खुलाउने त्यो खालको सामर्थ्य त अहिले हामीसँग हुँदैन। हामीमा त्यस्तो शरीरको अङ्गहरू काटियो भने हामीले त्यो वेदना सहन पनि सक्दैन, पीडा सहन सक्दैन। अनि त्यो पीडाको कारणले गर्दाखेरि अनि हाम्रो मनमा भएको बोधिचित्त चाहिँ फेरि पतन भएर जान्छ। त्यस कारणले अहिले हामी पृथकहरूले शरीर दान गर्नु भनेको चाहिँ आफ्नो शरीरको अङ्गहरू काटेर चाहिँ अरूहरूलाई दान गर्ने त्यो सामर्थ्य चाहिँ हामीमा हुँदैन, हामीमा चाहिँ त्यो सहन सक्नेको क्षमता हुँदैन। तर पनि मनले भावना गरेर चढाउनु एउटा भयो। अर्को आफ्नो शरीरले जति सक्छ शरीरबाट अरूलाई फाइदा पुर्याउने कर्म जति गर्न सक्यो, अरू प्राणीहरूलाई हित हुन सक्ने फाइदा पुग्न सक्ने कर्महरू जति शरीरबाट गर्न सक्यो, त्यो शरीर दान गरेको पुण्य ससरकै हामीले पुण्य सम्भार गर्न सकिन्छ भनेर बताउनुहुन्छ। हामी 101 नम्बरमै छौँ अहिले पनि। मांस र छाला, त्यसै गरी पाउ र रक्त, यी सबै आफ्नो शरीरबाट दान दिएको छु इत्यादि विस्तारमा भन्नुभएको छ। विस्तृत रूपमा सूत्र र जातकहरूबाट बताइए जसरी उहिले भगवान बुद्धको पनि 102 मा भयो। शरीर, मांस, रक्त दान गरेको धेरै इतिहास रहेका छन्। ती बोधिसत्व भूमि प्राप्त भइसकेकोहरूले गर्ने आचरण हुन्। सामान्य पृथकजनहरूले पुरै शरीर त्याग गरी प्राणीको सेवा आदि गर्न हुन्छ, तर शरीर काटेर टुक्रो पारी मांस र रगतको दान गर्न मिल्दैन। कष्ट भएमा सहन नसकिएर पछुतो लागि धर्मको मार्ग बन्न कठिन हुने बताएको छ भन्ने कुरा बुद्धहरूको जातक कथाहरूमा पनि धेरै उल्लेख भएको छ। अब नमो बुद्धमा पनि बुद्ध बोधिसत्वको अवस्थामा चाहिँ शरीर दान गर्नुभएको कथा प्रसङ्ग छ। तर बोधिसत्वहरूले आफ्नो शरीरको अङ्ग काटेर दान गर्दाखेरि उहाँहरूलाई शारीरिक पीडा पनि हुँदैन, मानसिक पीडा पनि हुँदैन भन्नुभएको छ। अनि त्यस कारणले गर्दाखेरि मानसिक पीडा नभएपछि उहाँहरूको बोधिचित्त चाहिँ बोधिचित्तको शील चाहिँ पतन हुने कुरा भएन। त्यसले गर्दाखेरि किन भन्दा उहाँहरूले भूमिको ज्ञान प्राप्त भइसकेपछि शून्यता बोध भइसक्यो उहाँहरूलाई। शून्यता बोध भइसकेको बोधिसत्वहरूलाई चाहिँ पश्चाताप हुँदैन, पीडा हुँदैन, मानसिक पीडा हुँदैन। उहाँले चाहिँ वस्तुको वास्तविकतालाई चाहिँ बोध गरिसकेको कारणले उहाँहरूमा त्यो पीडा हुँदैन, पश्चाताप हुँदैन। तर हामी साधारण पृथकहरूले अहिले चाहिँ शरीर दान गर्छु भनेर सानोतिनो कुराहरूमा आफ्नो शरीरको अङ्गहरू काटेर चाहिँ दान गर्न थाल्यो भने त्यसले चाहिँ हामीलाई धेरै प्रकारको समस्या, एउटा त हाम्रो शरीर भनेको मानव देह बुद्ध प्राप्तिको चाहिँ आधार हो। अहिले हामी मानव शरीर मानव देह भनेको, त्यसै गर्दाखेरि मानव चोला खेर जाने एउटा समस्या आउने। अर्को कुरा चाहिँ हामीले चाहिँ यसरी शरीरको अङ्गहरू काट्दाखेरि त्यो विभिन्न प्रकारको पीडा र वेदना चाहिँ सहन नसकेर चाहिँ सहन सक्ने क्षमता हामीमा छैन। त्यस कारणले त्यो पीडा सहन नसकेको कारणले गर्दाखेरि मनमा पश्चाताप आउँछ। पश्चाताप आइसकेपछि हामीले ग्रहण गरेको बोधिचित्तको शील चाहिँ पतन भएर जान्छ। यस कारणले हामी पृथकहरूलाई चाहिँ अहिले शरीरको अङ्गहरू काटेर दान गर्ने त्यो अवस्था त्यो चाहिँ हुँदैन। तर हामीले प्राणीहरूको निमित्त आफ्नो शरीरले चाहिँ कुनै कर्म गरेर प्राणी हितको कर्महरू गरेर चाहिँ सहयोग गर्न सक्छ, त्यो मद्दत गर्न सकिन्छ। यस विषयमा बोधिसत्वचर्या अवतारमा पनि उल्लेख गर्नुभएको छ। करुणाको भाव शुद्ध नभएसम्म शरीर दान गर्न मिल्दैन भन्ने प्रसङ्ग यहाँ आएको छ। जस्तै अब मासु खाने जनावरहरू भोक र तिर्खाले तडपेको देखिरहँदाखेरि हामी साधारण पृथकको मनमा चाहिँ कसरी दुःखबाट हटाउँ, कसरी यसको भोक र तिर्खाबाट यसलाई बचाउँ भन्ने त्यस्तो भावना आउन चाहिँ करुणा हो। तर त्यो भोक तिर्खा त्यो मांसाहारी जनावरलाई आफ्नो शरीरको अङ्ग काटेर दान गर्न त्यो सामर्थ्य चाहिँ अहिले हामीमा छैन। किनभने हामीमा दुःखको हेतु छ। दुःखको हेतु भएको कारणले गर्दाखेरि दुःखको हेतु भनेको पाप हो। अनि आर्य बोधिसत्वहरूमा चाहिँ दुःखको हेतु हुँदैन, उनीहरूले चाहिँ शरीर काटेर पनि दान गर्न सक्ने क्षमता हुन्छ। हामीमा दुःखको हेतु छ। दुःखको हेतु भएको कारणले हामीले शरीर काटेर अङ्ग काटेर दान गर्न सक्ने क्षमता हुँदैन। अनि त्यसरी चाहिँ हामीले चाहिँ दया जाग्यो भन्दैमा आफ्नो शरीरको अङ्गहरू काटेर दान दिन थाल्यो भने त्यसले धेरै समस्याहरू सिर्जना गर्न सक्छ। एउटा समस्या के हुन्छ भने प्राण हत्या गरेको कर्मको फल पनि आफूले भोग्नुपर्ने अवस्था आउँछ। अब अरू प्राणीहरूको प्राण हत्या गरेमा मात्रै प्राण हत्या गरेको पाप लाग्छ भन्ने होइन।
आफ्नो शरीर आफ्नो प्राण हत्या गरे पनि प्राण हत्या गरेको पापको चाहिँ लाग्छ। त्यसले अहिले हामी पृथकहरूमा शुद्ध करुणाको भाव उत्पन्न नहुनुको कारण के हो भने हामीमा दुःखको हेतु छ। दुःखको हेतु भएको कारणले शुद्ध करुणा हामीमा छैन। त्यो शुद्ध करुणा नभएको कारणले अहिले हामीले प्रत्यक्ष रूपमा शरीरको अङ्ग काटेर दान गर्न थाल्यो भने एउटा त प्राण हत्या गर्ने, अर्को कुरा चाहिँ पुण्य र ज्ञान सम्भार गर्ने मनुष्य देहलाई समाप्त गर्ने सम्भावना भएको हुनाले हामीले त्यसो गर्न मिल्दैन भन्नुभएको छ। यसरी शरीर दान गर्ने प्रसङ्गमा जस्तै उदाहरणको लागि एकजनाले माछा मारेर भोक लागिरहेको कुकुरलाई दान गर्यो भने के हुन्छ? यसो हेर्दाखेरि भोक लागिरहेको कुकुरलाई मासु दान गरेर दान गरेको जस्तो, पुण्य गरेको जस्तो देखिन्छ, तर वास्तवमा त्यो दान गरेको जस्तो देखे तापनि त्यहाँ प्राण हत्या भएको छ। प्राण हत्या भएको कारणले चाहिँ त्यो चाहिँ शुद्ध दान भएन। त्यस्तै प्रकारले कुनै धर्म परम्पराहरूमा बलि चढाउने प्रथा छ, प्राणीहरूको प्राण हत्या गरेर बलि चढाउने प्रथा छ, त्यो पनि त्यस्तै प्रकारको हुन जान्छ। अनि हाम्रो बौद्ध धर्मको कयौँ ग्रन्थहरूमा शरीर दान गर्ने कुराहरू आउँछ हैन। अनि त्यस्तै प्रकारले याकहरू, चौरी गाईहरू, तिनीहरू पनि, भेडाहरू पनि हामीले चाहिँ दान गर्नु भन्ने कुराहरू बौद्ध ग्रन्थहरूमा पनि आउँछ। तर त्यो दान गर्नु भनेको चाहिँ काटेर मारेर चाहिँ चढाउनु भनेको चाहिँ होइन, मनले सङ्कल्प गरेर चढाउने कुरा छ है। त्यस कारणले गर्दाखेरि त्यो दान गर्नु, बलि चढाउनु भन्ने कुरा चाहिँ बौद्ध ग्रन्थमा पनि आउँछ, तर काटेर मारेर बलि चढाउनु भन्ने कुरा चाहिँ बौद्ध ग्रन्थमा भनेको कुरा चाहिँ त्यो होइन। हामीले भावना गरेर आफ्नो शरीर वचन चित्त, शरीर वचन चित्त दान गर्ने भन्ने आउँछ। शरीर दान गर्ने भन्ने भावनाबाट चढाउने, अर्पण गर्ने कुरा हो। करुणायुक्त बुद्ध र बोधिसत्वहरूलाई यसरी हत्या गरेर चढाएको प्राणी, हत्या हिंसा गरेर प्राणीहरूको मासु मांस चढायो भने त्यो करुणायुक्त बुद्ध बोधिसत्वहरू कहिले पनि खुसी हुन सक्दैन। जस्तै उदाहरणको लागि आफ्नो छोराछोरीहरूको मासु मांसहरू काटेर जन्म दिने आमालाई दियो भने त्यो आमा कहिले पनि खुसी हुँदैन। त्यस्तै प्रकारले मासु मांसहरू काटेर चाहिँ बुद्ध बोधिसत्वहरूलाई चढायो भने बुद्ध बोधिसत्वहरू कहिले पनि प्रसन्न हुँदैन भनेर बताउनुहुन्छ। त्यस्तै प्रकारले यहाँ बलि चढाउने प्रसङ्गसँग जोडेर ब्रह्मा, विष्णु, महेश्वर इत्यादि देवी देवताहरूमा पनि प्राणीहरूप्रतिको एउटा दया र करुणाको भाव भएका देवी देवताहरू हुन्। त्यस कारणले यी प्राणीहरूलाई दर्दनाक पीडा दिएर, दुःख दिएर हत्या गरेको प्राणीहरूको मासु मांसहरू ब्रह्मा, विष्णु जस्तो देवी देवताहरूलाई चढाएमा कदापि उहाँहरू पनि खुसी हुँदैन जस्तो मलाई लाग्छ। किन भन्दा उहाँहरूमा पनि प्राणीहरूप्रतिको एउटा दया करुणाको भाव हुन्छ। त्यसै गर्दाखेरि अब मनुष्यहरू जस्तै पिचासहरू, भूतहरू जस्तो हुन्छ, उनीहरू स्वाभाविक रूपमा नै आलो रगत, आलो मासु खान मनपर्छ उनीहरूलाई। उनीहरू चाहिँ त्यसरी मासु मांसहरू चाहिँ त्यो पायो भने उनीहरू खुसी हुन्छ। तर उनीहरूले हामीले सुरक्षा गर्छ भनेर यसरी चढाउनु त्यो कदापि त्यो चाहिँ गलत हुन जान्छ, त्यसले चाहिँ फाइदा गर्दैन भनेर बताउनुहुन्छ। प्राण हत्या गरेर दान, शरीर दान गर्ने, प्राण हत्या गरेर बलि चढाउने कुरा चाहिँ बुद्ध धर्ममा त छैन, कुनै पनि ग्रन्थहरूमा कहीँ पनि छैन। मलाई जहाँसम्म लाग्छ हिन्दू धर्मको ग्रन्थहरूमा पनि त्यस्तो कुराहरू उल्लेखित भएको छ जस्तो मलाई लाग्दैन। जसले गर्दाखेरि यो चाहिँ किन भन्दा यो कुकर्म हो, यो गलत मार्ग हो, यो अधर्म हो। यो अधर्मको भएको कारणले गर्दाखेरि कुनै पनि धर्म सिद्धान्त परम्पराहरूमा त्यस्तो अधर्म कुकर्मको बुँदाहरू चाहिँ उल्लेखित भएको जस्तो हामीलाई लाग्दैन। आफ्नो शरीर प्राणीको निमित्त परोपकारी कर्महरू गर्नु, कार्यहरू गर्ने, त्यसले चाहिँ अधिक पुण्य सञ्चय हुन सक्ने कारण बन्छ। तर शरीर नै चाहिँ अङ्गहरू नै काटेर दान गर्ने भन्ने यो प्रसङ्ग छ, यो चाहिँ शोभनीय हुँदैन भनेर बताउनुहुन्छ। 102 नम्बरमा तैपनि पहिले भगवान बुद्धको जातक कथाहरूमा शरीर दान गरेको कृत्य विस्तृत रूपमा बताउनु भएको अर्थ गम्भीर उपदेश मार्फत अभ्यास गरिने कुशली पुण्य सञ्चय भनिने चाहिँ मनले शरीरको यज्ञको आलम्बन भावना गरिने हो। यसमा पनि ग्याचो छुकी सुङसी नामक ग्रन्थ र विशेष गरी गुरु पद्मसम्भवले रचना गर्नुभएको गुरु अभिप्राय समुच्चय लामा गोङ्बो दिवा भन्ने हो भएकोहरूमा विस्तृत र संक्षेप धेरै भए पनि यहाँ गगन धर्म महासन्धिमा रहेको यो निर्देशिकासँग विशेष सम्बन्ध भएकोले निर्माणकाय मेगुर दोर्जे 13 वर्षको हुँदा चर वर्ष पौष भनेको छ यहाँ। यो भोट पात्र अनुसार 12 महिना भने ग्याल दावा भनेको 12 महिनाको दशमीमा दुईवटा मुहार भएको वज्रवाराही प्रत्यक्ष दर्शन हुँदाखेरि भगवतीले प्रत्यक्ष वाणी गर्नुभएको शरीर दानको मूल शब्द र निधिपति स्वयंद्वारा रचित यसको निर्देशिका थप उपाय र संक्षिप्त आलम्बनको अभ्यास गरेमा अधिक अधिष्ठानयुक्त हुनाले साँझको बेला या सुत्न लाग्दा विशेष ध्यान गर्नु भन्ने कुरा बताउनु भएको छ। अब यो प्रसङ्गवश यहाँ चाहिँ धेरै अघि यो बलि चढाएमा पाप लाग्ने यो चाहिँ प्रत्यक्ष रूपमा यसरी चाहिँ यो प्रसङ्गहरू प्रस्तुत गर्नुभयो। अहिले चाहिँ हामीले चाहिँ प्रत्यक्ष यो अहिले अघिकै बलि प्रथाको प्रसङ्गमा आफ्नो मासुहरू काट्ने, यो शरीर दान गर्ने भन्ने प्रसङ्गमा रगत निचार्ने नगरिकन शरीरको अङ्ग दान गर्ने तरिकाहरू बताउनु भएको यहाँ। यसरी चाहिँ शरीर दान गर्नु भन्ने बित्तिकै शरीरको अङ्गहरू काटेर चढाउनु पर्ने, रगतहरू निचरेर चढाउनु पर्ने भन्ने कुरा होइन रहेछ। त्यसको उपाय छ, त्यसको तरिका छ। मनबाट नै भावना गरेर पनि शरीर दान गरेको पुण्य चाहिँ सञ्चय गर्न सकिन्छ भन्ने प्रसङ्गमा अहिले यो विधिहरू बताउनु भएको हो। यसमा शरीर दान गरेको पुण्य प्रतिफलको बारेमा वर्णन गर्नुभएको छ। कुशलीबाट पुण्य सम्भार सञ्चय गर्दा त्रिरत्न प्रसन्न हुनाले सिद्धि निरन्तर पाउने, शरीरप्रतिको प्रलोभन छोडिनाले बाहिरी र भित्री बाधा हट्ने, यी लगायत अपारमित पुण्य लाभ हुने हुँदा महत्त्वपूर्ण छ भन्ने कुरा। अब विशेष गरेर त शरीरप्रतिको असक्त र प्रलोभनको भाव चाहिँ हट्दै जाने भयो। यसरी आफ्नो शरीरप्रतिको प्रलोभनको भाव हट्दै गयो भने अनि कुनै पनि बाहिरी तत्त्वहरूले पनि विघ्न बाधा पुर्याउन सक्दैन। जति पनि विघ्न बाधाहरू चाहिँ सिर्जना हुन्छ भने त्यो असक्त र प्रलोभनकै कारणले चाहिँ विघ्न बाधाहरू आउँछ। यदि असक्त र प्रलोभन नै भएन भने त्यो विघ्न बाधा भन्ने चिज चाहिँ त्यहाँ सिर्जना हुँदै हुँदैन। कुनै जस्तै आफ्नो शरीरप्रतिको असक्तको भाव, सम्पत्तिप्रतिको असक्तताको भाव, त्यो सबै असक्त, त्यो जति पनि विघ्न बाधाहरू सिर्जना हुन्छ भने त्यो असक्त र प्रलोभनको भावले गर्दाखेरि, शरीरप्रति प्रलोभनको भावले गर्दाखेरि शरीरमा विघ्न बाधाहरू सिर्जना हुने हो। सम्पत्तिप्रति असक्त प्रलोभनको भावको कारणले गर्दाखेरि सम्पत्तिमा विघ्न बाधाहरू सिर्जना हुने हो। यदि त्यो प्रलोभन नै भएन भने सम्पत्तिमा विघ्न बाधा पनि हुँदैन, शरीरप्रति विघ्न बाधा पनि हुँदैन भनेर बताउनु भएको छ। यसले गर्दाखेरि यो शरीर दान गर्ने पुण्य लाभको बारेमा यसरी आध्यात्मिक अपार पुण्यहरू लाभ गर्न सकिने यस्तो विशेषताहरू हुँदा यो महत्त्वपूर्ण छ भनेर बताउनुहुन्छ। र यसले यसको फाइदा लाभ, शरीर दान गरेको पुण्य लाभको विशेषताहरू यहाँ वर्णन गरिरहेको छ प्रसङ्ग क्रमिक रूपमा। यसले त्रिरत्नहरूलाई प्रसन्न भई शील समय टुटेको र भ्रष्ट भएको पूर्ण हुन्छ भनेको। त्रिरत्नहरूलाई अर्पण गर्ने, अब यहाँ कुन्जो सुसी ढोन भनेर विशेष गरेर विभिन्न पाहुनाहरूलाई निमन्त्रणा गरेर अर्पण गर्ने विधिहरू हुन्छ। बुद्ध बोधिसत्वहरूलाई, बुद्ध बोधिसत्वहरू भनेको के हो भने ज्ञान र गुणको क्षेत्र हो। ज्ञान र गुणको क्षेत्र बुद्ध बोधिसत्वहरूलाई सङ्कल्प गरेर शरीर दान गर्दाखेरि, अर्पण गर्दाखेरि अपार पुण्य लाभ हुन गर्न सक्ने भएको हुनाले चाहिँ उहाँहरू पनि प्रसन्न हुने, जसको पुण्यको प्रभावले गर्दाखेरि शील समयहरू टुटेकोहरू पनि पूर्ण हुन्छ।
ढाकनी र धर्मपाल प्रसन्न हुने हुनाले बाहिरी र भित्री बाधाहरूबाट रक्षा गर्छन् रे। यसरी शरीर चाहिँ भावनाबाट दान गर्दाखेरि अनि धर्मपाल ढाकनीहरू पनि प्रसन्न भएर बाहिरी विघ्न बाधाहरूबाट आफू सुरक्षित हुन सकिने। कर्मको ऋण शेष चुक्त हुनाले कर्मको आवरण शुद्ध हुने। आफूले कुनैको कसैको ऋण खाएको छ, कुनै जन्ममा कसैको भारा खाएको छ, कसैको त्यस्तो खाएको छ, यो छ भने त्योहरू पनि आवरणहरू पनि शुद्ध भएर जाने, ऋणहरू चुक्त भएर जाने। मनले आत्मग्रह त्यागेको हुनाले सबै प्रतिभास भाव अधीनमा लिन सकिने। मनको आत्मग्रह अथवा आसक्तको भाव त्यागिसकेपछि यो सबै प्रतिभा सबै दुनियाँ नै आफ्नो चाहिँ अधीनमा लिन सकिने। देवता र भूतले साथ सहयोग गर्ने हुँदा अति गम्भीर पुण्य सञ्चय गर्न प्रयत्न गर्नु भनेको छ। अब फेरि लेन्चा किटन भनेर विघ्न बाधा पुर्याउने विनायक तत्त्वहरूलाई समेत पनि भावना गरेर चाहिँ यहाँ दान गरेको हुनाले उनीहरू पनि अब प्रसन्न हुने। त्यस कारणले गर्दाखेरि आफूलाई साथ सहयोग गर्ने अझै पनि त्यस कारणले यसबाट अधिक गम्भीर पुण्य सञ्चय हुन सक्ने भएको हुनाले यसमा प्रयत्न गर्नु भन्नुभएको छ। यस प्रकारको उपदेश नभए पर्वत आदिमा पनि देवता र भूतको हृदय कृति पैदा भई स्थिरता प्राप्त गर्न कठिन हुन्छ भनेको छ। अब यस त्यो प्रकारको यो शरीर दान गर्ने अभ्यास को यो साधना यो भएन भने हामी बसोबास गर्ने गाउँ अथवा सीमी भूमिहरू पनि बिथोलिएर चाहिँ विघ्न बाधाहरू सिर्जना हुने हुन्छ अरे, जसको प्रभावले गर्दाखेरि धेरै रोग लाग्ने अनि लागो लगनहरूले हानि गर्ने आदि पनि यसको अभ्यास गरेमा फाइदा हुने। अहिले यो शरीर दानको अभ्यास गरेमा यी लागो भागोहरू विघ्न बाधाहरूबाट मुक्त हुन सक्ने, यसमा धेरै फाइदा हुने निश्चित छ। धर्मपाल वचन र रक्षक दबाब गर्न नसकेको रिस डहलाई पनि वशमा पार्ने योभन्दा अर्को गम्भीर उपदेश छैन भनेको छ। अब योगी महायोगीहरूले त धर्मपालहरूलाई वशमा राख्न सक्ने क्षमता हुन्छ, वशमा राख्ने गर्दछ उहाँहरूको साधनाको प्रभावले गर्दाखेरि। अनि धर्मपालहरूलाई वशमा राख्न सकिएन भने धर्मपालहरू पनि बिथोलिएर यसले फेरि धेरै प्रकारको विघ्न बाधाहरू हुन्छ, जसले गर्दा यो शरीर दान गर्ने पुण्यको विशेषताले चाहिँ धर्मपालहरूलाई समेत पनि वशमा राख्न सक्ने दबाब त्यो प्रभाव हुन्छ। त्यसले सबै मानिसले माया र प्यारो गर्ने शरीर र प्राण भएकोले यसले अलिकति मनले त्यागेर दान गरेमा प्रत्यक्ष भोजन र असीम दान सम्पत्ति दान गरे, धन सम्पत्ति दान गरेको भन्दा धेरै पुण्य लाभ हुन्छ भन्ने बताउनु भएको छ। अब शरीर र प्राणभन्दा मूल्यवान चिज अरू केही पनि हुँदैन। सबैभन्दा ठुलो असक्त केमा हुन्छ, सबैभन्दा ठुलो प्रलोभन र असक्त केमा हुन्छ भने शरीरप्रति हुन्छ र प्राणप्रति हुन्छ। त्यसले गर्दाखेरि जुन वस्तुप्रति मन सबैभन्दा धेरै बढी असक्त छ त्यो वस्तु चाहिँ दान गर्न सक्यो भने त्यो सबैभन्दा ठुलो दान पुण्य हुन्छ भनेको छ। जसले गर्दाखेरि यो शरीर र मनप्रति, शरीर र प्राणप्रति सबैभन्दा धेरै प्रलोभन र असक्त भएको कारणले यो दान गर्ने जुन प्रसङ्ग छ यो चाहिँ असाधारण साधना हो। यो सार्वजनिक रूपमा यसको साधनाको चाहिँ व्यवस्थापन छैन, यो असाधारण हो। त्यस कारणले यसलाई चाहिँ गुह्य तन्त्र विधि र पद्धति अनुसार यसको साधना गर्ने परम्परा भएको कारणले यो सवा भनेको यो गुह्य तन्त्र विधि अन्तर्गतमा पर्दछ भनेर बताउनुहुन्छ। यो 80 नम्बरमा यहाँले हेर्न सक्नुहुन्छ, यहीँ पनि उल्लेख भएको छ। यो भावना विधि आफ्नो शरीरको बीचमा बीचको नाडी मझौला भने यसलाई मध्यम नाडी पनि भन्न मिल्यो। निगालो जत्रो बाहिर सेतो भित्र रातो वर्णको यो मध्यम नाडी चाहिँ अहिले हाम्रो रक्त र मांसको प्रभावबाट बनेको नाडी नभइकन प्रभासरको नाडी भनेर बुझ्नुपर्दछ भन्नुभएको छ। प्रभासरको नाडी होइन, यो ज्योति प्रभासरको कारणबाट बनेको नाडी। अनि माथिल्लो टुप्पो खप्परको टुप्पामा खुल्ला भएको त्यो मझौलो नाडी चाहिँ मध्यम नाडी चाहिँ माथि चाहिँ खुल्ला भएको। त्यो चाहिँ अब कस्तो भने यो गाई भैँसीहरूको आन्द्रा चाहिँ सासले यस्तो फुक्दाखेरि त्यो भित्र चाहिँ अब सासले यसो फुक्दाखेरि त्यो चाहिँ फुकेर आउँछ, त्यस्तै प्रकारले फुकेर चाहिँ खुल्लो भएको उदाहरण त्यस्तो दिनु। अनि तल्लो फेद नाइटो मुनि बन्द भएको पुरै पार्दा चाहिँ शून्य भावना गर्नुहोस् भन्ने कुरा छ। यसरी अहिले यो मध्यम नाडीको अभ्यास चाहिँ अहिले शरीर दान गर्ने बेलामा पनि यो मध्यम नाडी च उमाको बारेमा यहाँ व्याख्या गरिन्छ, भावना गरिन्छ। पछि चाहिँ हामी फोवाको बेलामा पनि यो मध्यम नाडीको चाहिँ चउमाको बारेमा भावना गरिन्छ विषयमा। तर यो चउमा यो मध्यम नाडी चाहिँ एउटै हो, यो प्रभास्वरबाट बनेको नाडी हो भनेर बताउनुहुन्छ। त्यसपछि त्यो मध्यम नाडीभित्र त्यो आफ्नो मुटुमा, यहाँ अहिले हामी 81 नम्बरमा छ, आफ्नो मुटुमा आफ्नो मन हंस भनेको यो विशेष गरेर अहिले त्यो मध्यम नाडी च उमाभित्र भावना गर्ने कुरा बताउनु भएको छ। आयु, भाग्य, वायु, चित्त सबै समाहित भएको, सबै समाहित भएको होइन, सबै एकाग्र भएको, त्यसको भएको प्रतीकमा सेतो बिन्दु केराउको दाना जति, केराउको दाना जत्रो चाहिँ त्यो मध्यम नाडीभित्र चाहिँ भएको। त्यो के हो त भन्दाखेरि त्यो भाग्य, आयु, वायु, चित्त सबैको चाहिँ प्रतिनिधि हो त्यो चाहिँ। त्यस्तो रूपमा भावना गर्नुहोस् भनेको छ। त्यसपछि त्यो मध्यम नाडीभित्र केराउको दाना जत्रो बिन्दुलाई हामीले भावना गऱ्यौँ। त्यसपछि फेट भन्ने पछि त्यो केराउको दाना जत्रो बिन्दु चाहिँ उफ्रेर शिरबाट अलि माथि गएको सम्झिने। फेरि दोस्रो पटक फेट भनेपछि त्यो केराउको दाना जत्रो बिन्दु चाहिँ परिवर्तन भएर यौवन रातो वज्रवाराहीमा परिणत भएको, वज्रवाराहीमा चाहिँ परिणत भएको भावना गर्ने त्यो केराउको दाना जत्रो बिन्दुलाई चाहिँ। त्यसपछि के वज्रवाराही चाहिँ दुई मुहार भएको, दुई मुहार मध्ये वज्र भनेपछि दुई मुहार भएको, दुई मुहारको प्रमुख क्रोध, प्रमुख मुहार चाहिँ क्रोधिलो मुहार भएको, दुई अनुहार छ, मुहार भनेको अनुहार भयो, मूल अनुहार चाहिँ क्रोधिलो मुहार भएको। त्यसको माथि चाहिँ सुँगुरको मुहार आवाज गर्जेको, दुईवटा अनुहार छ उहाँको, एउटा सुँगुरको अनुहार छ त्यो चाहिँ आवाज गर्जेको। त्यसपछि नग्न शरीरमा हड्डीको गहना, साथै काँचो र सुकेको खोपटीले सजिएको, काँचो र सुकेको खोपटीहरूले चाहिँ सजिएको उहाँको शरीरमा। अनि दाहिने हातले ढिगुक भनेको कर्तरी भनेको छ, आकाशतिर उठाएको दाहिने हातले चाहिँ, देब्रे हातले खोपटीको रगत मुटुतिर समाउनु भएको। त्यसपछि कोखको खटङ भुइँमा गाडेर अनि कमल, सूर्य र शवको आसनमाथि, आसन चाहिँ उहाँको आसन चाहिँ कमल, त्यो माथि सूर्य, त्यो माथि शव भनेको मृतक शरीर भयो नि, शवको आसनमाथि पाउ नाचको मुद्रामा भनेको यो चाहिँ नृत्य मुद्रा भने नाच गरी नाचिरहेको जस्तो मुद्रामा बस्नुभएको। अनि ज्ञानको आगो बलिरहेको चनाको आकार जति भावना गर्नुहोस् भनेको छ। त्यस्तै गरी त्यो अब केराउको दाना जत्रो वज्रवाराहीको ध्यान गर्यो। त्यसपछि फेरि फेट भनेपछि त्यो वज्रवाराहीको शरीर चाहिँ बढेर औँला जति ठुलो भएको भावना गर्ने। फेरि पनि फेट भनेपछि त्यो बढेर एक हात जति ठुलो भएको, वृद्धि बढेको सम्झिने। फेरि पनि फेट भनेपछि वज्रवाराहीको शरीर आकाश र पातल भरेको सम्झिने भन्ने कुरा छ। अनि त्यसपछि वज्रवाराहीको दाहिने हात, त्यसपछि अहिले हामीले यहाँ वज्रवाराहीको ध्यान गर्ने कुरा छ। वज्रवाराही मात्रै नभइकन योभन्दा पछि वज्रसातुको ध्यान जपमा हामी वज्रसातुलाई सम्झिन्छौँ। त्यो पछि गुरु योगको ध्यान जप गर्ने बेलामा गुरु रिम्पोछेलाई हामीले सम्झिन्छौँ। त्यसरी हामीले आफ्नो चाहिँ देवताहरूलाई, त्यो देवगणहरूलाई सम्झिरहँदाखेरि अहिले हाम्रो भौतिक शरीर जस्तो रक्त र मांसले बनेको शरीरको रूपमा कहिले पनि सम्झिनु हुँदैन। यी देवताहरूको शरीर चाहिँ रक्त र मांसबाट बनेको ठोस शरीर नभइकन प्रभास्वरबाट बनेको ज्ञानको शरीरको रूपमा हामीले सम्झिनुपर्छ। प्रभास्वरबाट बनेको शरीर त निश्चित रूपमा ज्ञानले भरेको हुन्छ। भनेको प्रभास्वरबाट बनेको शरीरमा चाहिँ ज्ञानले चाहिँ भरिभराउ भएको हुन्छ। त्यसै गर्दाखेरि प्रभास्वरले बनेको शरीरको रूपमा हामीले ध्यान गर्नुपर्छ। अहिले हाम्रो जस्तो मांस र रक्तबाट बनेको शरीरको रूपमा ध्यान गऱ्यो भने त्यो ध्यान चाहिँ सही हुँदैन। यो चाहिँ अब अड्किने, विभिन्न ठाउँमा ठोकिने त्यस्तो हुन्छ यो भौतिक शरीर चाहिँ। तर प्रभास्वरबाट बनेको शरीर चाहिँ काहीँ पनि अड्किँदैन, काहीँ पनि ठोकिँदैन। त्यसै गर्दा अहिले यहाँनिर चाहिँ जति पनि देवताहरूको भावना गर्ने कुरा छ, यसमा चाहिँ प्रभास्वरको शरीरको रूपमा हामीले ध्यान गर्नुपर्छ भनेर बताउनुहुन्छ। त्यसपछि वज्रवाराहीको दाहिने हातले ढिकु कर्तरी जतिको आफ्नो शवको टाउको काटेर देब्रेपट्टि राखेको सम्झिने। 84 नम्बरमा पुग्यो हामी। ढिकु कर्तरीको टुप्पो जतिको टाउको छाला निकालेर ज्ञानको खप्पर, यो खप्पर पनि यो मांस र रक्तबाट बनेको खप्पर नभइकन ज्ञानको खप्पर भनेको छ। खप्पर हलुका र ठुलोमा 3000 लोक जति विशाल पात्र, अत्यन्तै ठुलो विशाल। अनि एउटा भन्नाले यहाँ धुम्बु चिक्ब भनेको कपालको विशेषता हो, त्यो जोड्ने नभएको कपाल हो त्यो चाहिँ। त्यस्तो चाहिँ भित्रपट्टिको रङ रातो, बाहिरपट्टि चाहिँ सेतो भएको, बाहिर सेतो भित्र रातो, निधार आफूपट्टि फर्काएको। त्यो भित्र आफ्नो शव राखेर, त्यो कपालभित्र आफ्नो शव राखेर आफ्नो दाहिने हातको ढिकु कर्तरी जत्रो अनि पञ्चमासो पञ्चमंस भन्ने भयो, पञ्च अमृतको स्वरूप भए पनि स्वभावमा ज्ञानको सेतो अमृत सयौँ स्वाद, सयौँ चाहिँ रसको स्वाद भएको अमृत र हजारौँ शक्ति भएको त्यस्तो। अनि त्यो खाएको र पिएको सबै समेत सबै पाप आवरण र दुःख हटाएर परिवर्तन नहुने सुखले, परिवर्तन नहुने सुख भनेको चाहिँ परम सुख भने शरीर र मन सन्तुष्ट बनाउन सकिने गुण भएको अमृत महासागर जति सम्झिनुहोस् भनेर बताउनुहुन्छ। त्यसपछि पहिलो फेटले आफ्नो हृदयबाट किरण निस्केर गुरु, इष्टदेव, ढाकिनी र धर्मपाल सबै निमन्त्रणा गरेर आकाशमा बाक्लो बादल लागेको झैँ सम्झिने। अनि लोक संरक्षकहरू सबै अगाडि तुवालो लागेको जस्तो गरी रहनु भएको सम्झिने। स्थानीय देव, भूमिपति, विद्धवाद र हर्नी गर्नेहरू सबै र सबै छलोकका प्राणीहरू बोलाएर सबै भूमि भरेर बजार लागे झैँ भावना गर्नुहोस् भनेछ। यसमा विशेष गरेर पूजा चढाउने स्थान र दान चढाउने स्थानहरू छ। दान चढाउने देवी देवताहरू, पूजा चढाउने देवी देवताहरू र दान दिने जति पनि स्थानीय देवी देवताहरू जे छ त्यो सबैजना चाहिँ अगाडि आएर चाहिँ बसेको सम्झिने। त्यसपछि फेरि दोस्रो पटक फेट उच्चारण गर्दाखेरि आफ्नो हृदयबाट आफू जस्तै यो वज्रवाराही हामीले सम्झेको छौँ। वज्रवाराहीको हृदयबाट आफू जस्तै फेरि वज्रवाराही असङ्ख्य प्रकट गरेर उहाँहरूको दाहिने हातले रत्नले बनेको डाडु र दाहिनेले खप्पर समाए, दाहिनेले यो चाहिँ देब्रेले होला, देब्रेले खप्पर समाए भनेछ। अनि डाडु र खप्परले अमृत लिएर र कुनै वज्रवाराहीहरूले चाहिँ मूल गुरुहरूलाई चढाएको, कसैले चाहिँ 80 सिद्ध पुरुषहरूलाई चढाएको, कसैले 25 राजा र जनताहरूलाई चढाउनु भएको सम्झिने, जसको प्रभावले गर्दाखेरि शील समय शील पतन भएको सबै शोधना हुने। अब शील चाहिँ प्रतिमोक्ष शीलहरू, बोधिचित्तको शीलहरू, गुह्यतन्त्रको समयहरू जति पनि भ्रष्ट भयो, पतन भयो, त्यो सबै शोधना भएको सम्झिने रे त्यसरी चढाएको पुण्यले गर्दाखेरि। अनि फेट भनेर फेरि पनि छो तन्त्रको सबै इष्टदेव पूजा गरेर मन प्रसन्न हुनुभएको पुण्य कमाउनु भयो, जसले गर्दाखेरि छोकझोक भनेको चाहिँ यहाँ साधारण सिद्धिहरू, परम सिद्धिहरू प्राप्त भएको भावना गर्ने समेत पनि उल्लेख भएको छ। त्यस्तै कारणले फेरि फेट भनेर तीर्थस्थल र स्थानीय वीर ढाकिनी ज्ञानको धर्मपाल सबैलाई पूजा गर्नुहोस् भनेको छ। त्यस्तै फेरि फेट भनेर 72 श्रीनाथ आदि सबैलाई पूजा गरेर प्रसन्न बनाई बाहिर र भित्री सबै बाधाहरू शान्त भयो भन्ने चाहिँ भावना गर्ने। त्यस्तै प्रकारले फेट भनेर स्थानीय देव र भूमिहरू विशेष गरी त्यस ठाउँको भूत प्रेतहरूलाई भनेको छ। यसमा स्थानीय देव भन्दाखेरि क्षेत्रपालहरू, भूमिपतिहरू, नाग नागिनीहरू सबैलाई बुझ्नु पर्दो रहेछ। र त्यहाँ त्यस ठाउँको भूत प्रेतहरूलाई पनि अर्पण गरेकोले एकदम खुसी भएर हानि नगरी सहयोगी भएको सोच्नुहोस्, भावना गर्नुहोस् भन्नुभएको छ। त्यसपछि फेट भनेर छलोकको प्राणीहरू त्यहाँ भएका र नभएकाहरू सबैको आफ्नो स्थानमा अमृत दिएर आफ्नो दुःखबाट छुटेर सुखमा रहन्। र फेट भनेर सुरु नै नभएको जन्मदाताहरू जन्मान्तरहरूबाट ज्यान लिएका, खाना र सम्पत्ति खोसेर ऋण लागेका विघ्न बाधाहरू सबैलाई दान गरेकोले ती सबै ऋणहरू चुक्त भयो भनी सम्झिने। बाधा गर्ने, आफ्नो चाहनाहरू पुरा गरेर आनन्द र खुसी साथ बोधिचित्त उत्पन्न भएको सम्झिनुहोस् भन्नुभएको छ। यसमा विशेष गरी त्यो कपालभित्र भएको अमृत चाहिँ माथि त्रिरत्नहरूलाई अर्पण गरिने, त्यस्तै गरेर अन्य चाहिँ धर्मपालहरूलाई अर्पण गरिने, प्राणीहरूलाई अर्पण गर्ने, चढाउने, दान गर्ने भयो। त्यस्तै विघ्न बाधा पुर्याउने विनायक तत्त्वहरूले दान गर्ने। यसरी दान गर्नाले उनीहरूको मनमा चाहिँ अरूलाई हित गर्ने, फाइदा गर्ने बोधिचित्तको भाव प्रकट भएको सम्झिनुहोस् भनेको छ। त्यसपछि 3 पटकको फेटमध्ये पहिलोले सबै पाहुनाहरूलाई ज्यादै सन्तुष्ट र खुसी भएर हाँसिरहेको सोच्नुहोस्। दोस्रोले बोलाएका पाहुनाहरू आफ्नो स्थानमा गएको सम्झिनुहोस्। तेस्रोले आफू आफ्नो शरीर र पाहुनाहरू सबै सपना जस्तो वास्तविकता रूपमा नभएको शून्यताको रूपमा परिवर्तन गर्नुहोस् भनेर पाठ गर्नुहोस् भनेको छ। यसरी यो चाहिँ शरीर दान गर्ने विशेष उपायको रूपमा यो दानले त्रिकोटी मुक्त दान पनि सम्पन्न हुन्छ भनेको छ। त्रिकोटी मुक्त दान भनेको विशेष प्रकारको दान हो। यसरी चाहिँ भावना गर्नु भनेर बताउनु भएको छ। त्यसपछि हामी फेरि यो 103 नम्बरमा आइपुगेका छौँ। यसमा हे वज्रतन्त्रमा बताएको अघि नै गइसकेको रहेछ। शरीरको दान दिएर उत्तम गुह्यको आचरण गर्नु भनेको छ। यस बेला शरीर दानको आलम्बनको आगम पनि दिनु भने आगम चाहिँ भर्खरै हामीलाई प्राप्त भइसक्यो। यस प्रकारले सम्भार पुरा हुने मण्डलको निर्देशिका ग्रहण गरी मण्डल अर्पण गरेको र कुशलीको पुण्य सञ्चय शरीर दानको क्रमिक आलम्बन ग्रहण गरी आगम प्राप्त भएको कुशल पुण्य नष्ट नहुनको लागि यो परिणामलाई 3 पटक दोहोऱ्याउनुहोस् भनेको छ। यो सबैजनाले दुई हात जोडेर यो पुण्य परिणामना चाहिँ गुरुको पछि वाचन गर्ने। यसले विशेष पूर्वागत अभ्यासको दोस्रो विशेष पूर्वागत मण्डलको निर्देशिका सातौँ धर्मसत्र हो भनेर यो चाहिँ समाप्त भएको छ बताउनुहुन्छ।